Good morning everyone, my dear friends, मेरो मित्रहरू सबैलाई मेरो याङमा भ्लग्समा म स्वागत गर्दछु। यो पछाडिपट्टि मेरो गाउँ हो, यो चाहिँ मेरो पछाडिपट्टि मेरो गाउँ देख्नुहुँदैछ र म यहाँ आज नानाको घरमा आएको छु। किन भन्दा चाहिँ यहाँ चाहिँ सुँगुर काट्छ हजुर, एकदमै रमाइलो भइरहेछ यहाँनिर, किनभने यहाँनिर सुँगुर वध हुँदैछ। लेप्चा कल्चरमा चाहिँ अब सुँगुरहरू वध हुनुभन्दा अगाडि चाहिँ यसरी पूजाआजा गर्दो रहेछ। तपाईँहरूलाई म यो याङमा भ्लग्सको माध्यमबाट तपाईँहरूलाई देखाइरहेको छु। अब यो के हो कसो हो है, हामी त जान्दैनौँ, तर अब यस्तो प्रकारले चाहिँ यो त पोथी है, बाले, ए बाले चाहिँदो रहेछ। ल
घुनी छ भने बाले हो, बाले अन्त बुच्चा छ भने पोथी चाहिँ।
घुनी छ भने चाहिँ बाले, बुच्चा छ भने चाहिँ पोथी। अच्छा, तपाईँहरूलाई म यहाँ सुँगुर पनि अलिकति देखाइहाल्छु बिचरा। अब यसको अन्तिम दिन आज होइन। आमामा हाम्रो केटाहरू यहाँ रहेछ नि त हौ। अब एकछिनको लागि मात्रै अल्प आयु लिएर आएको हुन्छ सुँगुरहरू चाहिँ। सबैभन्दा अब यो प्राणीमा चाहिँ अल्प आयु लिएर चाहिँ सुँगुरै आएको हुन्छ अरे नि त। सो अब यहाँ चाहिँ अहिले अघि वध भएर पनि पिल्साउने काम चलिरहेको छ हाम्रो यहाँ। काका कति हुन्छ यो भन्नुहोस् अलिकति।
यो तपाईँको 70-75 केजी त आरामसे।
मैले पनि त्यही 70 देखि 75 है अड्कल, मैले पनि त्यही अड्कल गरेको।
हो हाला त पानी जगरमा
मानु भन कति कति लेखायो तिमीले?
बनाने यहाँ हाला नै पानी।
ओ 10 केजी लेखायो भने को को 10 केजी त अब के गर्नु तिमीलाई भन त। ओ भानु 10 केजी लेखायो भन्दै थियो त।
खानु अर्ग्यानिक। लोभिँदैन नि देखेन।
सबैभन्दा मलाई एकदमै मनपर्ने चाहिँ यही हो, पर्कको चाहिँ सुँगुरको चाहिँ यो जब हर्दी चुना मिक्स गरेर चाहिँ यो जब रातो बनाउँछ नि स्किनलाई, त्यो चाहिँ एकदमै अब हेर्ने लायकको हुन्छ।
अहिले कोही बेला पानी गाछ
र यो चाहिँ त्यसै पनि लगाएको होइन, यसले चाहिँ जति पनि कीटाणुहरू हुन्छ होइन, यसले चाहिँ मार्ने गर्छ त्यो कीटाणुहरू होइन। सो एकदमै यो चाहिँ अर्ग्यानिक हाम्रो हल्दी चुना लगाएर चाहिँ यसरी अब अन्तिम यसको फिनिसिङ हुँदैछ अब।
काट्ने नि अलिअलि डल्नुपर्छ।
सो अहिले हामीले यहाँ हाम्रो शङ्कर साथीकोबाट मैले जान्नमा आएँ कि यो सुँगुरको आयु चाहिँ 1 वर्ष 1.5 महिना चाहिँ अब खोरभित्र बसेछ। कति तारिक लिएको भन्यो शङ्कर? जनवरी 21-22 2024 को चाहिँ जनवरी 21-22 तारिक लिएको रहेछ यसलाई है।
पानी नसकी
पानी गिलास
र आज चाहिँ 2025 को मार्चमा अब यसको वध भयो होइन। 1 वर्ष 1.5 महिना पुगेको सुँगुर चाहिँ लगभग 70-75 केजीको हामीले आँकडा लगाएको छौँ, अनुमान लगाएको छौँ।
ल बाबा
पुग्छ?
पुग्छ पुग्छ पुग्छ, 80 चाहिँ क्रस।
पुग्छ है। र अर्को कुरो चाहिँ के हो भन्दा हाम्रो जति पनि गाउँघरमा पालिने सुँगुरको चाहिँ एकदमै यहाँको आम मानिसहरू जस्तो जतिजनाले है अब सुँगुर पाल्ने गर्छ, जस्तै मेरै घरमा पनि है 2वटा सुँगुर छ। र हामी चाहिँ एकदमै यहाँ है पाल्नेहरूले चाहिँ एकदमै हाइजिनमा चाहिँ एकदमै हामी ध्यान दिन्छौँ है। यो चाहिँ एकदमै हाइजिनमा हामी ध्यान दिन्छौँ, एकदमै सरसफा, साथमा सरसफा एकदमै राखेर हामीले चाहिँ सुँगुर पालेको हुन्छौँ होइन।
खुट्टा पखालिदेऊ न।
जस्तो हामी बजारे सुँगुर हामी कहिल्यै खाँदैन, हामी मार्केटमा पाउने सुँगुरहरू घरमा ल्याएर हामी कहिल्यै खाँदैन। यहाँको मानिसहरूले सिर्फ घरभित्रै खोरभित्र पालेको सुँगुरहरू मात्रै खाने गर्छ। यहाँ ब्लडको खेला भइरहेको छ है। यो ब्लडले चाहिँ कालो भुटुवा चाहिँ यति दामी हुन्छ, यति दामी हुन्छ कालो भुटुवा चाहिँ।
दिदी आउनुहोस् न।
यो ब्लड मिक्स गरेर pork meat with this blood चाहिँ अब कालो भुटुवा हो। सो कालो भुटुवा चाहिँ एकदमै टेस्टी हुन्छ।
खोइ मुटु गरेर राख्नु, मुटु गरेर भाँडा राख्ने ल्याइदिनु न।
यता दिनु अरे हौ, यता हो।
यति
तपाईँहरूको चाहिँ टाउको मात्रै लान्छ भित्र पूजा गर्नु कि
टाउको यो मालाहरू
निकालेको जति डल्लै लाँदैछ अब।
डल्लो यिनीहरू चाहिँ अब यो चाहिँ पूजा गर्नु लाँदैछ होइन। लेप्चा ट्रेडिसन अनुसार, कल्चर अनुसार चाहिँ यो माला बनिँदैछ, यसको पनि पूजा हुन्छ, यो टाउको पूजा हुन्छ। ए साथी हो, चपिङ सुरु भइसक्यो यहाँ।
कता घरमा उयो काट्दा
चपिङ, यहाँ chopping master mister Kumar Gurung, mister Banu अनि हाम्रो काकाले चपिङ सुरु गरिसकेको छ यहाँ। जति जति चपिङ हुँदै जान्छ त्यति खुवाउ खुवाउ लाग्दो हुँदै जान्छ सुँगुरको मासु चाहिँ है। सुँगुरको मासुमा पल्किनेहरू चाहिँ अब हेर्नुहोस् है, मैले तपाईँहरूलाई सम्पर्क गर्नु भनेकै हो, अब गर्नु भएन। अब पिस हेर्नुहोस् न, खाउँ लाग्दो बनाइहाल्यो नि यहाँ कुमारले त थेत्तेरिका।
पिस देखो पिस।
सो गाइस, मलाई यहाँ नानाले मलाई बोलायो, सेकेन्ड चरणको पूजा सुरु भइसकेको रहेछ यहाँनिर है। सो म तपाईँहरूलाई यहाँनिर अब देखाउँदैछु है।
ल्याइदिएँ नि। ऊ यसरी अब हुन्छ हो।
यो चाहिँ
अब एकछिन ल, अब बनाएको हेर्नु।
अब उसिन्दा रहेछ, तिनवटा चाहिँ माला बनाउँदो रहेछ, अन्त एउटा टाउको है लिएर चाहिँ पुच्छरहरू पनि है, ए मुटुहरू सबै छ नि।
पुच्छरहरू सबै हो नि काम।
आएको छैन अहिले, आएको छैन, आएको छैन, आएको छैन पुग्छ।
डल्लै डल्लै आन्द्रा भुँडी मात्रै हुँदैन। आइपुगेको छैन।
अघि तपाईँले भन्नुहुँदै थियो नि त्यो यो जुन पर खोरमा सुँगुर थियो होइन, अनि एकैपल्टमा चाहिँ मरेको चाहिँ राम्रो भन्नुहुँदै थियो नि, त्यो अलिकति भनिदिनुहोस् न।
त्यो राम्रो त्यो पूजा आज पूजा हाम्रो राम्रो भयो भने चाहिँ एक भालामै सुँगुर मर्छ भन्ने चाहिँ अब त्यो भयो।
हजुर हजुर
त अब आज पूजा त होइन राम्रै हुन्छ कि, आज पूजा त राम्रै हुन्छ, तर सुँगुर घोच्ने मान्छेले राम्रो मजाले घोचिदिएन भने चाहिँ अब सुँगुर त हतपत मर्दैन, एक भाला दुई भाला हिर्काउनै पर्छ हो।
हजुर हजुर हजुर,
मैले त्यही भनेको है।
हुन्छ हुन्छ।
के अरे? अब होइन नि, हाम्रो बोक्ने दिनुपर्छ डल्लै।
अब सकेको दाजु यो, अब सकियो सुँगुर पूजै सक्यो नि, यति नै है, यति नै हो अब।
हजुर हजुर।
सो त my dear friends है, सबै सकिसकेछ। अब सुँगुर पूजा चाहिँ यसरी गर्दो रहेछ भने चाहिँ हजुर हल्का पार्ट्स पार्ट्स गरेर भयो भने यो लेप्चा कल्चरको अब सुँगुर पूजा चाहिँ यसरी गर्दो रहेछ भनेर हजुरहरूलाई मैले देखाउने कोसिस गरेँ। सो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। ल है साथी हो, अब सक्नु आँट्यो मासु, फिनिस्ड हुन आँट्यो यहाँनिर। अब 70 चाहिँ पुग्नै पर्छ सबैलाई पुग्नुको लागि चाहिँ। थाक लागिरहेछ मासुहरू है, अब लगभग सकिसक्यो यहाँनिर। ल है, कालो भुटुवा चाहिँ यसलाई भन्छ, अघि तपाईँलाई ब्लड देखाएँ, कालो भुटुवा चाहिँ अब रेडी भइसकेको छ।
यो पनि रोकिदियो।
यसमा ब्ल्याक हालेको दाजु?
ब्ल्याक नहालेको, नहालेको।
नहालेको? ए यो त नहालेको रहेछ।
यो पनि त्यो खै झुम्रो चाहिँ किन लगेको?
र यहाँ अब खानापिना सबै कार्य सकेर चाहिँ यहाँनिर अब खानापिनाको उयो भइरहेको छ यहाँनिर। रक्ती हालेको चाहिँ कहाँ छ हौ? ए यो चाहिँ रक्ती हालेको हो? ए यस्तो हुन्छ, ब्लड हालेको चाहिँ यस्तो हुन्छ, एकदमै टेस्टी हुन्छ यो चाहिँ। र अहिले यहाँ चाहिँ खानपानको उयो चलिरहेछ। अब तपाईँ यहाँनिर है, आज नानाको घरमा चाहिँ दसैँ जस्तो भइरहेछ, एकदम रमाइलो भइरहेछ। सबै यहाँहरू चाहिँ सघाउनेहरू है, वरिपरि छरछिमेकीहरू है, साथीभाइहरू। र यहाँ चाहिँ अब
अर्जुन भाइ खाने खाना
खान्छु अब लु त खै त अब आम्मामामा, आज बजारबाट माथि हाम्रो लाट बजारबाट सुन्दर भाइ पनि आएर खाँदैछ।
खाना
हाम्रो गाउँठाउँमा चाहिँ यस्तै रमाइलो हुन्छ है। अब एउटा सुँगुर काट्दा पनि दसैँ जस्तो महसुस हुन्छ हामीलाई होइन। सबै अब सकिसक्यो आजको दिनभरिको हाम्रो यो कार्यक्रम सकेर पनि खानापिना भइरहेको छ।
दिदी दिदी।
र अब चाहिँ म पनि खान्छु गाइस, भोक लाग्यो। फाइनली म अहिले नानाको घरबाट है म यहाँ आफ्नो घर आइपुगिसकेको छु। आज दिनभरि नै बहुत थाकिएको छ अनि धेरै अबेर भयो है बातहरू मार्दा यताउति गर्दाखेरि। र सबैजनालाई एकदम आज सबैजना सेटिस्फाई भएर घर फर्केको छ, सबैजनालाई एकदमै भरिपूर्ण भएको छ, सबैलाई पुगेको छ है पोर्क मिट है। र हजुरहरूले पनि यो अन्तसम्म मेरो भिडियो जतिजनाले हेरिदिनु भयो उहाँहरूलाई एकदमै एकदमै मेरो आन्तरिक हृदयबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिँदै हजुरहरू सम्पूर्णलाई जमक्क रात परिसकेको छ होइन। सो हजुरहरू सबैलाई मेरो म सुरज खम्बु राईको बाट गुड नाइट भन्दै म हजुरहरूबाट अहिलेलाई बिदा हुँदैछु। फेरि पनि नयाँ नौलो भ्लग लिएर फेरि आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye, take care all of you, good night all of you.